पिताम्बर हो। यो हो नि त full fledged action packed multi starrer based movie। अनि यसमा नि लेयर्सहरू पनि, क्यारेक्टरहरूमा लेयर्सहरू पनि धेरै देखिरहेको छु र मेकर्सहरूको कन्फिडेन्समा म पनि एकदम धेरै कन्फिडेन्स राखेर बनाइरहेको छु यो भिडियो। यो मुभीले डिसपोइन्टमेन्ट चाहिँ गर्दैन जे होस्। अब भर्खर रिलिज भएको 3 मिनट 16 सेकेन्ड लामो पिताम्बर मुभीको ट्रेलरको बारेमा कुरा गरौँ। फर्स्ट अफ अल मैले पिताम्बरको मिनिङ र अनि कलरको टोनहरूको बारेमा पोस्टर रिभ्यूमा मैले अलरेडी कुरा गरिसकेको थिएँ। त्यो भिडियो पनि हेर्नुहोला र यो भिडियो पनि हेर्नुहोला र कमेन्ट पनि गर्नुहोला। यति यति धेरै स्टार्सहरूको एउटै मुभीमा साइन गर्नु नै ठुलो कुरा हो। अझ स्क्रिन टाइम पनि बराबर देखिरहेको छ यो मुभीमा चाहिँ। मुभीको स्टोरी नवलपरासी या परासी जिल्लामा टेक्स प्लेस गर्छ, जुन तराईमा हो र यसमा इमोसनको त्यत्तिकै युज भइरहेको छ। वुमेन सेन्ट्रिकका साथसाथै इम्पावरमेन्ट पनि देखाउन खोजिरहेको छ यो मुभीमा चाहिँ। मैले टिजर ट्रेलरको रिभ्यू गरिरहेको छु अहिले। अब सबै एक्ट्रेसहरूको एक्टिङ पनि बवाल देखिरहेको छ। फुल टु इमोसन, अब आँखामा इमोसन देखिरहेको छ पुरै। अनि भगवान् राम र कृष्णको पनि हिन्ट दिइरहेको छ, गीतमा पनि दिइरहेको थियो र ट्रेलरमा पनि दिइरहेको छ। फुल टु एक्सन, गोलीबारी र अनि ह्यान्ड टु ह्यान्ड कम्ब्याक्स फाइटहरू छ र भिलेनको एन्ट्री पनि एकदम बवाल लागिरहेको छ र लुक्स सँगसँगै स्क्रिन टाइम पनि, भिलेन्सको लेयर्स पनि, क्यारेक्टरको जुन लेयर्सहरू छ तिनीहरू पनि एकदम खतरा देखिरहेको छ। अनि एज ए मुभीको नेक्स्ट पार्टको सुट धेरै भइसकेको छ र मेन कुरा बिजिएम हो र जुन सुन्नमा एकदम फ्रेस र अनि मासी भाइब्स पनि दिइरहेको छ। फुल टु भोइलेन्स मुभी छ, त्यो टिजरमा पनि देख्न सक्थ्यौ र ट्रेलरमा एक्सपान्डेड भर्जन छ त्यसको चाहिँ। र सबैको डाइलग्स टु the point छ र पावरफुल सुनिरहेको छ। हिरोहरूको प्रेजेन्टेसन र अनि क्यारेक्टराइजेसन पनि एकदम दामी लागेको छ र यसमा प्रोपर स्क्रिन टाइमहरू पनि मिलाएर राखिरहेको जस्तो लागिरहेको छ। अनि प्रदीप खड्काको एक्सप्रेसन पनि बवाल छ, सबैको एक्सन पनि बवाल छ। अझ एन्ट्रीमा त झन् सिटी र ताली मात्रै बज्छ भन्ने कुरामा म ढुक्क छु। मुभीको टाइमलाइन 20 वर्ष अघि र 20 वर्षपछिको हुन्छ जस्तो लागिरहेको छ। सबैभन्दा खतरा सौगात मल्लको एन्ट्री छ र कसैले पनि भाइरल गोर्खे र पिताम्बरको सौगात एउटै हो भन्ने सोच्ने जस्तो खालको पर्फर्मेन्स चाहिँ सौगात मल्लले दिएका छैनन्। पिताम्बरमा नै दुईवटा लुक्स छ र टोटल डिफ्रेन्ट छ दुइटै लुक्स। दयाहाङ राईको रेगुलर नेचुरल एक्टिङ छ र दिव्यदेवको एक्सन बवाल होला जस्तो लागिरहेको छ। अब यसको रिलिज डेट 29 चैतमा छ। Let's see expectation meet गर्छ कि गर्दैन। Thank you so much for watching till now. This was my just opinion about Pitambar movie trailer.